Guys, my new video. म चाहिँ यहाँ हाई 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 भन्दैछु। अनि म चाहिँ आज यसो बारीतिर निस्केको। अनि बारीतिर निस्कनुको एउटा स्वार्थ छ के ममा। अनि यहाँ हेर्नु न, लसुनलाई चाहिँ यसपालि मैले यसरी टुप्पी बाँधिदिएको थियो भन्छ नि, देखाएको कि गरिखा न के भन्छ आज चाहिँ मरिजा भनेर। अनि युट्युबमा जस्तो देख्यो त्यस्तै गरिदिएको, हेरौँ कतिको फल्दो रहेछ होइन। अनि यता चाहिँ मकै छ, मकै चाहिँ के भन्छ फल्न फल्न लागेको छ। अनि यहाँ भित्रभित्र मटरको कोसा छ कि, अनि त्यही टिप्नको लागि चाहिँ म आएको। अनि म चाहिँ यो टिपेर लग्नु पऱ्यो, अनि घरमा बसेर मजाले खानु पऱ्यो भनेर टिप्दैछु होइन। खासै मजाले छिपिएको चाहिँ रहन्छ, तर यतिको बेलामा खाँदा चाहिँ गुलियो हुन्छ नि त। अनि उता पनि मकैहरू उम्रिँदैछन्, पर पर कस्तो राम्रो देखिरहेको थियो क्या। खै पानी नभएर हो क्या, पानी परेको भए त अनि यहाँ कति धेरै फल्थ्यो नि त, पानी खासै छैन। अनि त्यसपछि थोरै थोरै टिपेर गोजीमा हाल्दै राख्दै टिप्दैछु म। अनि अब चाहिँ म यति बोकेर घरतिर लाग्नु पऱ्यो भनेर जान्छु नि, फेरि परतिर एउटा देखिहाल्छु क्या। सो यहाँ हेर्नु कस्तो राम्रो देखिएको, सुप पनि छ, सुपमा चाहिँ के भएर दानै लागेको छैन फेरि। यहाँ चाहिँ अलिकति नबानिकन लसुन छाडिदिएको छु नि त मैले, बानेको र नबानेकोमा कतिको डिफ्रेन्ट हुँदो रहेछ भनेर यहाँनिर अलिकति बाँधेको छुइनँ। कस्तो फल्दो रहेछ भोलि पर्सि म यसो विचार गर्नको लागि हो। अनि सो म यहाँनिर चाहिँ घाँसहरू पनि छन् होइन। यहाँ मुनि पैनीमा कति पानी छ, पानी बोक्नै सकिँदैन क्या। सो म चाहिँ घर आएँ, घाममा चाहिँ म आँखै हेर्न सक्दिनँ कि। धुने तरिका गाइज मेरो यसरी धुने हो अनि खाइदिने हो। सो म चाहिँ घर आइपुगेँ।